नेपालीमा जुन दर्शन भन्ने शब्द छ, त्यसलाई अङ्ग्रेजीमा के भन्छ? फिलोसफी जुन छ त्यो भन्ने गरिन्छ।
फिलोसफी।
यो फिलोसफी भन्ने जुन शब्द छ, त्यो ग्रिक भाषाबाट जुन छ त्यो अब आएको छ। यो फिलोसोफिया भन्ने शब्दबाट जुन छ त्यो फिलोसफी जुन छ त्यो आएको छ। अब हेर्नु, यो फिलोसफी भन्ने शब्द छ, दुईटा शब्द मिलेर फिलोसफी बनेको छ, फिलस र सोफिया, हैन? फिलसको अर्थ के हुन्छ त? लभ अर्थात् प्रेम, अनुराग जुन छ त्यो भन्ने जुन छ त्यो हुन्छ। यस्तै सोफियाको अर्थ के हुन्छ त? विजडम, मतलब ज्ञान, विवेकपूर्ण जुन छ त्यो ज्ञान। यसलाई हेर्दाखेरि अब दुवैलाई लभ अफ विजडम अर्थात् विवेकपूर्ण ज्ञानप्रतिको अनुराग नै के हो त? फिलोसफी जुन छ त्यो हो। विवेकपूर्ण ज्ञानप्रतिको अनुराग नै के हो त? फिलोसफी जुन छ। अब त्यस्तै पनि फिलोसफी जुन छ एउटा विचार पनि हो। अब यसैलाई हेर्नु, संस्कृतमा जुन छ अब दर्शनको अर्थ के जुन छ त्यो के भनेको छ? दृश्यते अनेन इति दर्शनम, दृश्यते अनेन इति दर्शनम अर्थात् देखिएको वस्तुको अर्थ निकाल्नु, कुनै पनि देखिएका जुन वस्तुहरू छ त्यसको अर्थ निकाल्नु, अब देखिए अर्थ निकाल्नु वा खोज्नु वा त्यो देखाए जसद्वारा जुन छ त्यो देखिन्छ कुनै पनि वस्तु, त्यो दर्शन हो।
दर्शनम।
यसरी हेर्दाखेरि दर्शनलाई समग्रताको हेराइ, सम्पूर्ण रूपमा कुनै कुराको हेर्नु, विचार गर्नु, साकार वा पूर्णाङ्की देखाइ, मतलब पुरा पुरा जुन छ त्यो वस्तुलाई जुन छ हेर्नु, विचार गर्नु, त्यो के हो त? त्यो दर्शनको रूपमा जुन छ।